ललितपुर महानगरले सहरभित्र नियम नपुर्याई बनाइएका भवनलाई प्रक्रिया पूरा गरेर मान्यता दिन भवन नियमित र अभिलेखीकरणको योजना ल्याएको छ। नगरवासीको आवश्यकतालाई सम्बोधन गर्ने उद्देश्यले महानगरले यो योजना ल्याएको हो। महानगरले दोस्रो चरण अन्तर्गत यही माघ 17 गतेसम्म नियमित र अभिलेखीकरणका लागि निवेदन दर्ता गराउन अनुरोध गरेको छ।
अहिले हाम्रो महानगरपालिकाले जुन जनताको समस्यालाई बुझेर नक्सा पास गरेर बनाएका वा नक्सा पास नगरिकन बनाएका र नक्सा पास गरेकामा पनि हेरफेर गरेर बनाएकाहरूको हकमा चाहिँ ल्याएको एउटा चाहिँ हाम्रो ऐन नै ल्याएर चाहिँ यो बनाएको कुराहरूको छ। अभिलेखीकरण र नियमित भन्ने कुरा चाहिँ अहिले लगभग हाम्रो चाहिँ दोस्रो चरणको सूचना पश्चात अब हामी आज माघ 2 गते भयौँ। यो हाम्रो दर्ता गर्ने अन्तिम मिति यो माघको 17 गतेसम्म मात्रै छ। यो संशोधन भइसकेपछिको म्याद थपपछिको दोस्रो प्रक्रिया हो। त्यसपछि सायद हाम्रो म्याद थप हुँदैन भनेपछि यहाँनिर पुगिरहेको छौँ अहिले हामी चाहिँ।
भवन निर्माण गर्दा कानुन पालना गरी निर्माण गरेका तर नक्सा पास नगरेकालाई भवन नियमित अन्तर्गत राखिएको छ। कानुनको पालना र नक्सा पास बिना नै भवन निर्माण गरेकाहरू अभिलेखीकरण अन्तर्गत पर्दछन्।
अब मेरो घर मैले बनाइसकेपछि मैले के पनि गर्न नपाउने, मेरो ट्याक्स तिर्न नपाउने, मैले मूल्याङ्कनमा समावेश नहुने, त्यसलाई प्रयोग गरेर मैले के पनि गर्न नपाउने भनेपछि त्यसको भ्यालु भएन नि त। बस अहिलेको डेमा त त्यो प्रपर्टी भनेको जस्ट बस्ने मात्र त होइन नि त, त्यसको त डाइनामिक चाहिँ मल्टिपल डाइनामिक चाहिँ त्यसको पार्ट युज गर्न पाइन्छ नि, त्यो युज गर्न पाइएन कि पब्लिकले चाहिँ।
नगरवासीले आफ्नो भवनको नियमित र अभिलेखीकरण भएपछि सम्पत्ति धितो राख्न सक्छन्। भवनको नियमित अभिलेखीकरण गरेपछि नामसारी गर्न सहज हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त सम्पत्तिको पहिचान हुन्छ। सम्पत्तिको बेचबिखन नभइरहेको अवस्थामा बेचबिखन गर्न सकिन्छ। सम्पत्तिको हक हस्तान्तरण गर्न सहज हुन्छ। शैक्षिक, आवासीय लगायतका अन्य ऋण लिन पनि सकिन्छ। त्यसैगरी सहरी योजना निर्माण, विपद व्यवस्थापनलाई चुस्त बनाउन समेत यसले सहयोग गर्छ।
जति पनि हाम्रो नगरवासीहरूले घरहरू बनाउनु भएको छ र नक्सा पास भएका छैनन् र त्यो चाहिँ कुनै लोन निकाल्न होस् अथवा कोही बच्चालाई जानलाई चाहिँ नि त्यो ब्याङ्क ग्यारेन्टीको लागि चाहिँ ब्याङ्कले नलिरहेको अवस्था र यी सबै कुराहरूलाई मध्यनजर राखेर हामीले यो कार्यक्रम ल्याएका हौँ र नगरवासीहरूलाई नै सहज होस् भन्ने हेतुले यो भने चाहिँ यो अभिलेखीकरण भने चाहिँ कस्तो भने तपाईँहरूको चाहिँ जुन तपाईँहरूले घर बनाउनु भयो, नक्सा 2.5 तलाको बनाउनु भयो, घर 3 तला 3.5 तलाको बनाउनु भयो, नम्बर 1 त्यो फारभन्दा बेसी भएको घरहरू भयो र तपाईँहरूको जग्गाको साइज एकतिर छ र त्यो चुच्चोहरू नमिलेको र त्यो जग्गा फार जुन छोड्नु पर्ने त्यो भाग नछोडेको त्यस्तोलाई चाहिँ जुन अहिले चाहिँ नगरवासीहरूले दुःख पाइरहेको र यो ब्याङ्कहरूले लोन नदिरहेको र यी इत्यादि कुराहरूले बच्चाहरू बाहिर पठाउनलाई चाहिँ समस्या परेको भन्ने जनगुनासो आएको कारणले गर्दाखेरि यो नेपाल सरकारको ऐन बमोजिम एकचोटि मात्रै यो चाहिँ अभिलेखीकरण गर्न पाइने भएकोले यो चाहिँ धेरै नगरपालिकाले गरिसक्नुभयो। काठमाडौँ नगरपालिका, हाम्रो ठिमी नगरपालिका, अर्को कागेश्वरी, धेरै नगरपालिकाले गरिसक्नु भएको छ र त्यही सन्दर्भमा चाहिँ कानुन बमोजिम चाहिँ कसरी मिल्न छ भनेर हामीले धेरै होमवर्क गरेर धेरै कोसिस गरेर चाहिँ यहाँहरूको सहजीकरणको लागि ल्याएको छौँ र यसलाई यहाँहरू नगरवासीलाई कसले के सुझाव दिन्छन्, कसले के त्यसमा त्यो भ्रममा नपरिकन यो यहाँहरूकै सहजीकरणको लागि ल्याइएको हो र जति सके छिटो अहिले थोरै म्याद थपिएको छ र यो अरूको कुरा नसुनिकन आफ्नो सहजीकरण गर्नुहोला र भोलि यो एकचोटि बन्द भएपछि फेरि यो खोले यो फेरि गरिदेऊ भनेर मिल्ने कुरा होइन। यो चाहिँ कानुनमै संविधानमै एकचोटि मात्रै भनेर लेखेको कारणले गर्दाखेरि अहिले थोरै चाहिँ हामीले चाहिँ यो म्याद थप गरेको छ र सम्पूर्ण नगरवासीहरूलाई म संयोजकको हैसियतले र म यस नगरपालिकाको वडा अध्यक्षको हैसियतले पनि यहाँहरूलाई सबलाई अनुरोध गर्छु र जति सक्दो छिटो आफ्नो अभिलेखीकरणको फर्महरू भर्नुहोला।
महानगरले निर्माण सम्पन्न भवनको नियमित र अभिलेखीकरणबारे जानकारी दिन प्राविधिकहरूलाई समेत तालिम दिएको छ। प्राविधिकहरूलाई यो विषयमा थप ज्ञान भएपछि स्थानीयलाई बुझाउन समेत सहज हुने भएकाले महानगरले प्राविधिकहरूलाई तालिम दिएको हो। नियमित र अभिलेखीकरणको बारेमा बुझाउन महानगरले यसअघि ओडै पछि कार्यक्रम समेत राखेको थियो। महानगरले गरेको प्रचार प्रसारका कारण हालसम्म धेरैजना अभिलेखीकरणका लागि निवेदन दर्ता गराउन आएका छन्। भवनको नियमित र अभिलेखीकरण गर्न बाँकीलाई समेत महानगरले निवेदन दर्ता गराउन आग्रह गरेको छ।
वडा वडामै गएर हामीले चाहिँ पब्लिकलाई चाहिँ एवार्ड गर्नु पर्यो, यो लिँदा के नलिँदा के भन्ने कुरामा सोच्यौँ। तर हामीले पनि त्यति धेरै चाहिँ म्यासिभ रूपमा चाहिँ यो म्यासेजलाई फलो पनि गर्न सकेनौँ।
प्रक्रिया नपुगी बनेका भवनलाई प्रक्रियामा ल्याउन यो योजनाले सहजीकरण गरेको महानगरले जनाएको छ, जसको प्रचुर फाइदा भवनका धनी महानगरवासीलाई हुने महानगरको भनाइ छ।
अब समयावधि अब यो दोस्रो चरणको म्याद थपमा चाहिँ निवेदन दिने, निवेदन दर्ता गर्ने, निवेदन दर्ता पनि हामीले सजिलो गरेका छौँ। सुरुमै सम्पूर्ण कागजहरू चाहिन्छ भनेका छैनौँ। सिम्पल एउटा जग्गाको साइट प्लान फुटप्रिन्ट एउटा राखेर जग्गा धनी पूर्जा त हामीसँग हुने भयो, नागरिक हामीसँग हुने नै भयो, टाइपी नक्सा ट्रेस हामीसँग हुने नै भयो, साबिकको हामीले नक्सा पास गरेको पेपर छ भने त्यो हामीसँग हुने नै भयो, नभए पनि फरक परेन। ती कुराहरू राखेर यो सिम्पली मात्रै दर्ता गर्न हामीले चाहिँ दिएका छौँ। त्यसपछि बाँकी टाइममा चाहिँ बाँकी डकुमेन्ट्सहरू थप्दै थप्दै पनि गर्न मिल्ने। अब यसको म्याद चाहिँ अब यही हाम्रो माघको 17 गतेसम्म मात्रै छ, 17 गते कार्यालय समयसम्म 5 बजेसम्म मात्रै छ। अझै पनि हामीसँग 2 हप्ताभन्दा बढी नै, 2 हप्ता पुरै टाइम बाँकी छ। पब्लिकले चाहिँ अझै पनि दर्ता गर्नुहोला।
भवन नियमित र अभिलेखीकरण भएपछि महानगरले प्रमाणपत्र समेत हस्तान्तरण गर्छ। कानुनी प्रावधान पूरा गरेर भवन निर्माण गरेका तथा नक्सा पास नगरेका र कानुनी प्रावधान पनि पूरा नगरेका र नक्सा पास पनि नगरेका महानगरवासी हुनुहुन्छ भने महानगरको यो योजनामा सहभागी हुन छुट्नुहोला है।